दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुन्छ गङ्गा माइजू सेवारो।
गङ्गा सेरिङ सेवाहरू। हजुर हजुर, धन्यवाद।
स्वागत छ तपाईँलाई। माइजू, आज तपाईँले दार्चुलाको त्यो चाहिँ जहाँ लामो समयसम्म काम गर्ने श्रमदाता लिडरहरू र त्यहाँ बसेर विश्वभर दार्चुलामा यस्तो हुँदैछ है भन्ने पत्रकारहरूलाई चाहिँ तपाईँले एक किसिमको चाहिँ स्वागत सम्मान गर्नुभयो, मिठो मिठो खानेकुराहरू खुवाउनु भयो।
हजुर हजुर,
यो खास उहाँहरूलाई सम्मान गर्नु, स्वागत गर्नु तपाईँलाई कहाँबाट आउँछ त यस्तो?
स्वागत भन्दा पनि मलाई चाहिँ देशको लागि काम गर्ने, जनताको लागि काम गर्ने होइन, श्रमदाता भनौँ न उहाँहरूलाई अब होइन, मलाई उहाँ त्यस्तोहरूलाई चाहिँ मेरो हृदय मनदेखि नै मलाई धेरै चाहिँ आशीर्वाद दिनु मेरो मनबाट आउँछ क्या। अझै मैले अझ आशीर्वाद दिएँ भने, मैले राम्ररी यसरी आशीर्वाद दिएर उहाँहरूलाई सम्मान गरेँ भने उहाँहरूको अझै डबल त्रिबल आत्मबल डबल लिएर अझै आगे बढेर जान्छन् क्या उनीहरू। उनीहरू शक्ति मिल्छ, उनीहरूलाई हौसला मिल्छ। कसैले नदेखे पनि हामीले काम नगरेको एक दुईजनाले त देखेको रहेछ नि त हामीले काम गरेको। आज हामीले काम गऱ्यौँ र त आज यो होइन आशीर्वाद पायौँ, सम्मान पायौँ भन्ने एउटा उनीहरूको पनि मन ठुलो होस् भनेर क्या मलाई। अनि त्यसै त पाइँदैन नि होइन, त्यसै त बाटोमा हिँड्नेलाई तल सम्मान दिन्छु भन्दा हुन्छ त, त्यसको के छ र दिनुपर्ने होइन। हो त्यस्तै उहाँहरूलाई चाहिँ मलाई त्यसरी दिनु मनपर्छ एकदम मनदेखि नै हेब्बी खुसी लाग्छ हौ मलाई यसरी देख्दा। म चाहिँ अब ढाड दुख्छ होइन, अब गर्नु सक्दिनँ, यसपालि एकदम धेरै ढाड दुख्छ म। अनि यो अहिले पनि धेरै दबाई गरेर पनि अब अलिक मेरो उमेर हुँदै हर्क साम्पाङ अलिक छिटो जन्मिएको भए, अलिक छिटै होइन, भगवान्लाई उहाँलाई अलिक छिटै नै जन्मेर पठाएको भए धेरै राम्रो हुन्थ्यो होला लाग्छ कि मलाई।
भनेपछि
मेरो पावर गर्ने पावरहरू छैन क्या, त्यस्तो लाग्छ मलाई।
हर्क साम्पाङ अझ अलिक छिटो जन्मिदियो।
अलिक ढिलो जन्म भयो, अझै 10 वर्ष अगाडि जन्मेको भए 10 वर्षसम्म त हामीहरू सक्थ्यौँ नि त खेतहरू काम गर्नु हरेकमा होइन। अनि त्यो गर्नु सक्दिनँ र अलिकति मलाई पछुतो लाग्छ के मैले गर्नु नसकेर।
भनेपछि अब तपाईँ अरूले जस्तो सङ्गोलमा सम्मान पनि गर्नुहुन्न, तपाईँ एक्लै सकेको सहयोग गर्नुहुन्छ। अहिले दार्चुलाबाट फर्किने यी श्रमदातालाई मात्रै होइन, योभन्दा कैयौँ श्रमदाताहरूलाई, कैयौँ मान्यजनहरूलाई, पूर्व मेयर माननीय हर्क साम्पाङलाई र वडा अध्यक्षज्यूहरूलाई र यस्ता धेरै साथीभाइहरूलाई तपाईँले सम्मान गरिसक्नुभयो, आशीर्वाद दिइसक्नुभयो होइन?
उसलाई प्रधानमन्त्री के अरे उसलाई हो
पर्यटन मन्त्री सुदन किराँतीज्यूलाई पनि।
सुदन किराँतीलाई मन्त्री हुँदा मैले गरेको, बालेनज्यूलाई पनि गरेको मैले, उहाँ प्रधानमन्त्री नभई मैले आशीर्वाद दिएर प्रधानमन्त्री बन्नुभयो। मैले आशीर्वाद दिएर सीमा लाम्सालाई दिएको नि त यहाँ होइन, बन्यो। पहिलो नेपालमा चाँदीले सबैलाई सम्मान गर्ने चाहिँ मै एउटा गङ्गा लिम्बू मात्रै हो कि जस्तो लाग्छ।
भनेपछि तपाईँलाई यत्रो सम्मान स्वागत गर्नु तपाईँले राम्रै तरिकाले गर्नुहुन्छ। तपाईँले आर्थिक पाटो चाहिँ कताबाट ल्याउनुहुन्छ, कताबाट जुटाउनुहुन्छ?
म त आर्थिक त अब जागिर तलब केही छैन होइन, अब अलिअलि छोराछोरीलाई खर्च पठाइदिएको यसो चेपचाप गर्ने हो, अलि भेला भएपछि गरिहाल्ने। मेरो त त्यति नै हो, मेरो छैन त्यस्तो पैसा मसँग होइन। छैन भने अब जग्गा जमिन नचल्ने सम्पत्ति त चलाउने चाहिँ छैन क्या। छैन भन्दा जग्गा जमिन छ होइन, खेती छ, अब घडेरीहरू छ, उर्लाबारीमा छ घडेरी, पहिल्यै श्रीमानले को पैसाले पनि किनेको होइन, तर पैसा चाहिँ छैन क्या मसँग होइन। अझै पैसा भए त म अझै दिन्थेँ, तर अब मलाई चाहिँ एकदम यस्तो राम्रो काम गर्ने, राम्रो अगाडि बढेर यस्तो गर्नेलाई चाहिँ धेरै मलाई मनदेखि आशीर्वाद दिएर दिनु गर्नु मनपर्छ। अझै मसँग पैसा भएको भए म त अझै पैसै पैसा पनि दिन्थेँ आज, तर मसँग पैसा पनि छैन होइन। अब अहिले नानीहरूलाई खर्च पठाएको थिएँ, यसो चेपचाप गऱ्यो, भेला पाऱ्यो, गऱ्यो, छैन अहिलेसम्म मसँग। म त ढाँट गफ दिँदिनँ होइन। अलिअलि अब
होइन, तपाईँलाई यति साह्रो दिउँ दिउँ गरौँ गरौँ सघाउँ सघाउँ खुवाउँ खुवाउँ लाग्नुको कारण चाहिँ के हो त माइजू?
मलाई त किन मनपर्छ, म त यसै भन्छु भगवान्ले, हे भगवान् मलाई मनको गरिब चाहिँ नबताइदिनु है भन्छु म। मनको गरिब भयो भने नि के पनि गर्नु सकिँदैन। तपाईँको मनले दिँदैन गर्नु, तपाईँको सम्पत्ति तपाईँलाई खानु पनि सक्दैन, दिनु पनि सक्दैन, उसको जिउलाई खानु लाउनु सक्दैन भने अरूलाई त दिनु सक्दैन नि त, आफूलाई नै खानु लाउनु नसक्नेले होइन। त्यो चाहिँ नदिनु है प्रभु भन्छ, भगवान्लाई म त्यही भन्छु। म त अझै कतिलाई दिनु मन पर्छ। अब मेरो एउटा ठुलो इच्छा छ कसलाई भेट्नु भन्नु न,
कसलाई भेट्ने इच्छा छ?
एउटा छ नि कता पश्चिम अरे नि त घर, अहिले सुन्दा हेटौरा रहेछ, त्यो यति मात्रै चल्नेको, त्यो मुखले आर्ट्स गर्दैन, सबै यस्तो ऊ बनाउँछ नि, के अरे
ए, पिक्चर बनाउँछ, फोटोहरू राम्रो आर्ट्स गर्नुहुन्छ।
ठुल्ठुलो बनाउँछ त आर्ट्स गरेर आर्ट्स गर्छ नि त मुखै नै यसरी बनाएर। हो उहाँको ठाउँमा पुगेर उहाँको त्यो आर्ट्स गरेको होइन किन्ने इच्छा छ। अनि उहाँलाई टोपी ओढाएर सीमा लाङसाङमा लगाइदिएर मलाई सम्मान गर्ने इच्छा छ। आखिर हातखुट्टा नचले पनि एउटा हाम्रो मुन्टो र जिब्रो मुख मात्रै चल्यो भने पनि एउटा आँटी छोरामा चाहिँ मन ठुलो, आँटीले त सबै गर्नु सक्दो रहेछ नि, हेर त कस्तो राम्रो राम्रो आर्ट्स गरेर बनाएको छ। त्यो एउटा उसको एउटा यो मुखले आर्ट्स गरेको छैन, हरेक उसको हेर्छु, हरेक टिकटकमा हेर्छु, हरेकमा लाइक जहिल्यै लाइक हान्छु।
टिकटक हेर्नुहुन्छ?
घरि उसको बुढी रुइराखेको हुन्छ, यस्तोले के रुङ्गिस भन्छ, मेरो भगवान् पनि उयो, मेरो संसार उयो भनेर रोएको छैन उसको बुढी। मलाई यति माया लागेको छ कि त्यसो भन्दा होइन, मलाई ठुलो भेट्ने इच्छा छ, बिस्तारै म भेट्छु उसलाई, उहाँलाई एउटा मेरो मनदेखि त्यति उसलाई मैले त्यति सम्मान दिएर एक दुई रुपियाँ दिएर सम्मान गरेर ढोगेँ भने त्यहाँदेखि मेरो मनमा धेरै शान्ति हुन्छ। अनि चाहिँ एउटा उसलाई छ, मलाई पो त्यस्तो यसलाई गर्नु मन पर्छ।
भनेपछि मुखले आर्ट्स गर्ने टिकटकरलाई भेट्नुहुन्छ।
हेटौरा अरे घर, अहिले पत्ता लाग्यो।
एकचोटि त उहाँ श्रम संस्कृति पार्क पनि आउनुभएको छ।
सरस्वती पार्क आउनुभएको रहेछ, मैले उमै देखेको। पूर्ण क्याप्टेन साहबसँग पनि खिच्नुभएको छ फोटो, मैले उमै देखेको होइन। त्यो भएर म चाहिँ उहाँको घरैमा जाने इच्छा छ क्या, तर अब बर्खा पनि लाग्यो होइन, यहाँ विचार गर्दैछु अब भयो भने जाउँ है, जानुपर्छ भयो भने।
हुन्छ हुन्छ। भनेपछि माइजू आज तपाईँले लगभग 10-12 जनालाई स्वागत सम्मान गर्नुभयो। खाना त खुवाउनु त कतिलाई खुवाउनु भयो त साध्य नै छैन होइन, अझै पनि आएर खाइराख्नु भएको छ।
खाना त सबैलाई खाइरहेछ।
कतिपय मान्छेलाई त के भन्छ भने श्रमदानमा मैले भात खुवाएँ, मैले गर्दा खाएँ भन्छ, तर मलाई जहाँसम्म लाग्छ गंगा लिम्बूले चाहिँ श्रमदानमा भात खानु स्टार्ट गरेको हो जस्तो लाग्छ। भात खानु सुरुवातै खा
सबैभन्दा पहिले खाना दिने स्टार्ट गर्ने म। आजसम्म मैले खुवाएँ, मैले भने फिल्डमा उत्रेर मैले भनेको छु त, भनेको छुइनँ नि, कसैको सेर बिना खाएको मैले। मेरो त्यतिखेर त झन् मेरो छोराछोरीले पनि नसोधी मैले दिएको, मसँग अलिअलि आफैले चेपेर अलिअलि भएको पैसाले होइन, कसैले यत्रो यो अगाडि दिएको दानहरू सबै कसैले नसोधी मैले मेरो छोराछोरी कोहीले नदिई, उनीहरूले हेर्छन् देख्छन्, मलाई उनीहरूले केही पनि भन्दैन, आमाको खुसी हो, उसले जे गर्नु मनपर्छ भन्छ होइन।
आफ्नै पैसाले आफ्नै
तर मान्छेले त यति कुरा गर्दा मैले यसो गरेँ भन्छ, अब एकछिनमा म त छोड्छु पो भन्छ, अब एक दिन केही भयो भने हे यो पार्टी छोड्छु म त, अब कहाँ कसको म पो पार्टीमा जान्छु भन्छ। त्यो चाहिँ के भने हामीले त एउटा ठाउँमा यो ठाउँलाई बाहिर बढौँ, अगाडि बढौँ, होइन, हस्तेमा हस्ते मिलाएर अगाडि बढेर काँधमा काँध जाउँ है भन्दाखेरि त अब एउटा पत्ना भन्दा अर्को बाङ्गिने, अर्को पत्ना पाउँदा अर्कोमा जान्छु भन्ने, म यो कुरा बुझ्न सकिनँ। किन अब पद नपाउँदा त जानु पर्ने अर्को पार्टीमा, त्यस्तो पनि हुन्छ मान्छे। त्यो त एकदम स्वार्थी मतलबी हो, स्वार्थले छिरेको, उसको स्वार्थ पुरा भएन निक्ल्यो। त्यो एउटा बैशाखी टेक्ने बाहुन छैन, दिनै भित्तामा हर्क साम्पाङको फोटो ढोक्दै भगवान् भन्थ्यो नि, ऊ अहिले निक्लेर के भन्दैछ त? हो, त्यस्तो खालको चाहिँ बन्नु हुँदैन। अहिले हाम्रो पनि यहाँ भित्रभित्र त्यस्तै खालको मान्छे बनिएको देख्दैछु है म। मान्छे चाहिँ तोकेर भन्दिनँ होइन, त्यो बाहुन जस्तै भएको देख्छु है म, नरनाथ जस्तो।
नरनाथ जस्तै भयो।
त्यो नरनाथलाई नि सरकारसँग भगवान् भन्दा दिनै फोटो ढोकेको छैन त, बिहान उठ्दै पछि मुख धोएर।
पहिले किन ढोको हर्क साम्पाङलाई?
अनि अहिले चाहिँ निक्लेर
पहिले भगवान भन्यो नरनाथले, अहिले किन राक्षस भन्यो त माइजू?
अहिले चाहिँ के भयो त? राक्षस। लु भन्नु त, लु सोच्नु न हामी, त्यस्तो चाहिँ बन्नु हुँदैन क्या हामीहरू। हामीले कसले काम गर्छ, कसले राम्रो काम गर्छ हामीले हेरेर त्यसलाई काँधमा काँध साथमा साथ दिने हो क्या। मेरो चाहिँ कुरा त्यो हो। म अहिलेसम्म कहीँ भड्किएको छैन है, के स्वार्थले चाहिँ म केही स्वार्थले छिरेको छुइनँ है। राम्रो काम गर्ने र राम्रो अगाडिबाट काम गर्नेलाई म जुनै पार्टीलाई मेरो सम्मान छ, यही पार्टीले त्यही पार्टीले भन्नु मात्रै छैन, तर पक्का उहाँहरूले काम गरेको भिजन देख्नु पर्यो, देखाउनु सक्नु पर्यो। पत्रकारले त्यो उसले गरेको कामहरू सबै होइन मिडिया उमा सोसियल मिडियामा देखाउनु पर्यो। त्यो देखेपछि काम गरेछ भनेर बल्ल हामीले अनि उहाँलाई हामीले पनि अनि साथ दिने हो नि त, होइन त? अनि अहिले धनबहादुर साथ दिएको त्यही हो त। हामीले हरेक उसको काम दिनै देखेर हरेक हामी सँगसँगै काम गरेको छ। अहिले म पो ढाड दुख्छ, जानु सक्दिनँ त। उसलाई त्यतिकै उसलाई उसको रङरूप हेरेर मन पराएको होइन नि धनबहादुरलाई। हामीले त उसको काम गर्छ। यसले चाहिँ यो धरानलाई अब हर्क साम्पाङको फोटोकपी नै नभए पनि आधी उधी हाफ पर्सेन्ट त गर्नु सक्छ भन्ने होपले हामीले एउटा चुनेको पो त होइन त? उसले गर्नु सक्छ नि त, पुरै फोटोकपी नगए पनि होइन, अनि सक्छ भनेर अब नगर उसले चलाउनु सक्छ, यसले भ्रष्टाचार गर्दैन भन्ने कुरा हामीले प्रमाणित गरेर पो गरेको छौँ त होइन। भोलि केही गरेर भ्रष्टाचार गर्नु थाल्यो भने त हामी नै गएर उसको अफिसमा ढुङ्गा मुढा हानिहाल्छौँ नि, हानिँदैन त।
हान्नुहुन्छ।
अनि त्यही हो मेरो अब भनाइ चाहिँ। अब अरूको चाहिँ के सोचाइ छ अचम्मै लाग्छ मलाई।
होइन, कोकाको पानी ल्याउनु खोज्दा हर्क साम्पाङले ल्याउँदैन, हर्क साम्पाङले कोकाको पानी ल्याएछ भने धरान छोड्ने मान्छे पनि निस्के।
कति थियो त्यो पहिला
अहिले पछिल्लो समयमा दार्चुलामा हर्क साम्पाङले पुल बनाउन सक्दैन, पुल बनाउँदैन हर्क साम्पाङले भन्थे।
बनाउँदैन, कान काट्छु भन्ने पनि थिए होइन,
अहिले बनाएर आइसके। त्यही आएको मान्छेलाई तपाईँले स्वागत सम्मान पनि गरिसक्नुभयो।
बनाएर फिर्ता आइसक्यो।
हर्क साम्पाङले जे गर्नु सक्दैन भन्छ उसले गरेर आइसकेको हुन्छ, सफल भइहाल्छ नि।
त्यो चाहिँ सफल भइहाल्छ।
खास किन होला माइजू?
अब त्यो चाहिँ कस्तो भने गर्नेलाई विरोध गरेपछि भगवान्ले पुर्याइदिइहाल्छ नि। उसले गर्छ, तिमीहरूले गर्दैन, गर्छ नि भगवान्ले। अब राम्रो सोचिस् पुग्छ, अनि पुगिगयो त। जनता छ नि त उसलाई साथ दिने, जनताले साथ दिएन भने पुग्दैन नि फेरि। आर्थिकमा पनि जनमा पनि दुईटाले साथ दिएको छ नि त उहाँलाई, सुन्नुभयो? मान्यजीको भगवान् पनि दुईटा छ क्या, आर्थिक दिने, श्रमदान गर्ने, यो दुईटा छ नि उहाँको भगवान्हरू फेरि। अनि यो आर्थिक पनि दिएन, यो श्रमदान गर्ने केटाले गर्दैन भने केही पनि पुग्दैन नि। त्यति दुईटा हो क्या उसको। त्यति दुईटाले चाहिँ साथ दियो भने कसैको बाबुको केही लाग्दैन, कसैको बाबु केही लाग्दैन, उसलाई त्यो दुईटा साथ दिन्छ नि।
भनेपछि अहिले हर्क साम्पाङलाई जनता र दाताले साथ दिनुलाई चाहिँ भगवानको हात छ।
अनि त्यति छ। अब यो दुईटा उहाँको जति पनि हाम्रो माननीयज्यूलाई आर्थिक र होइन जनताले यति उसलाई काँध उसको छोडेन भने ओल्ड राउन्ड पछि बिस्तारै टकटुकै जितेर जान्छ। यति दुइटालाई पनि साथ दिनु पऱ्यो क्या उसले, आर्थिकले होइन दिन्छ नि त विदेशी उनीहरू त थोथोरै भए पनि, अनि साथ दिनु पऱ्यो नि हरेक उसको काँधमा। जे जे गर्छु नि त्यो गर्नु त अब सफल गरेर उधारै भएन। अझ बन्दैन भनेको दार्चुला ऊ बन्नेर आयो, ओके दार्चुला भनेको बन्नेर आयो। अझ यो गङ्गा सेरिङले सम्मान गर्यो होइन, आशीर्वाद दियो, दिनु पाएँ त सफल गरेर आएर पो आशीर्वाद दिनु पाएँ होइन।
अनि जहाँ बुढी छोरा छोरी बुढी नै के छस् फर्केर नहेरी 3 महिना 2.5 महिना खटेर आउनेहरू पो त हो यिनीहरू त, ठट्टा होइन त। अनि यस्तोहरूलाई आशीर्वाद नदिई कसलाई दिनु भन्नु त लु? जनताको लागि काम गर्ने, देशको लागि काम गर्ने होइन, दुईटाको लागि हो नि त, देश र जनताको लागि हो नि।
होइन, हर्क साम्पाङले जस्तो देश र जनतालाई चाहिँ सोच्न अरू नेताले किन सकेन माइजू?
सक्ने सक्दैन होइन, सके पनि भन्नै भन्दैन उनीहरूले। त्यो हेर्नु न अब त्यो विदेशमा हुने केटाको हेर्नु त, आज उनीहरूको छोरा मर्यो, मरेको जतिकै माया मारेको छोराको आज अलिकति उनीहरूको हौसला बढेर आएन। कहाँ अरे कुन ठाउँमा अरे थुनेर राखेको छ अरे नि त। सरकार त्यहाँ ध्यान जाऊ, कुशल त्यो छोराले ल्याउनु पाउँ भनेर संसदमा बोलिदिनु भयो हिजोको अस्ति दिन। हेर्नुहोस् है, लु भन्नुहोस् त कसले बोलिदिएको छ? कसले बोलिदिएको छ? आज त्यो उसको आमा बाउलाई चाहिँ औला चाहिएन होला, तर अलिकति त घाउमा मलम त लाग्यो नि, दबाई अलिअलि त होइन।
लाग्यो।
भोलि पक्का पक्का राम्ररी सरकारले ठाडो कान लगायो भने ल्याउनु पनि त सक्छ नि, सक्दैन वार्ता गरेर। अनि यसरी नै हाम्रो मान्यले के अरे ढ्याङ्ग्रो ठोकिरह्यो के अरे संसदमा भने त आउनु पनि सक्छ होइन। कसले बोलिदिएको छ त अहिले?
होइन, अब यत्रो वर्षसम्म नेपालमा धेरै नेता भए, धेरै चाहिँ देशभक्ति जनताको लागि नेता भए, तर हर्क साम्पाङले मात्रै दार्चुलामा पुल किन देखे त?
अनि अरूले त कहाँ देख्यो त? अनि उनीहरूले त उफ घरको गोदामको गोदाम त्यही छ, अनि उनीहरूको लुकाउने ठाउँ के को पुल देख्नु उनीहरूले? उनीहरूले त यस्तो पुलै देख्दैनन्। अब त्यही बुढीले त पुल देखेको छैन। त्यो के अरे त्यो बुढी, त्यो मर्नु आँटेको बुढी छ नि,
को बुढी?
के जाति बुढी अरे त्यो,
भद्रगोले?
त्यो बुढीले भन्दै छैन त, खै के जातिमा बरु बाटो बनाउँ, के को त्यहाँ गएर पुल बनाउँ, त्यो साम्पाङ्गेले भन्दैछ त, त्यो बौलाले भन्दैछ त। अनि त्यो बुढी राम्रो लाग्यो, तर त्यो बुढी पनि महापापी रहेछ, धर्म नभएको बुढी रहेछ त्यो। है मैले चाहिँ भन्छ धर्म नभएको, किन मान्छेले पुलभन्दा ठुलो पानी एक नम्बर हेर्नु है, खाने पानी एक नम्बर ठुलो ल्याउने, 2 नम्बरमा पुल, बाटो, बाटै पाइँदैन, कहाँबाट तर्नु, कहाँबाट हिँड्नु नि, सबैभन्दा ठुलो यति दुईवटा हो, पानी पुल, त्यहाँदेखि अरू हो सबै गर्दै आउनुपर्ने। अनि त्यो बुढीले त्यसो भने त्यो साम्पाङ्गेले के को त्यहाँ पुल थापिनेको कुनै कहाँनिर बाटोहरू बनाउनु छोडेर भन्छ। त्यो बुढीको पनि धर्म छैन, मर्दा त्यसले त्यो बुढीले तारन्तार पाउँदैन, बाटो पाउँदैन, त्यसले पुल थाप्नु माग्दैन, त्यसले बाटो त्यसरी माग्दैन भने मर्दा पनि हामीले स्वर्गमा जाने बाटो चाहिन्छ नि, त्यो बुढीले पाउँदैन। मैले भन्छु लु ठेकुवा, मलाई मन परेको छैन त्यो बुढी, त्यहाँदेखि धर्म नभएको बुढी रहेछ त्यो।
माइजू, अब अहिले पछिल्लो समयमा श्रम संस्कृति पार्टीमा पनि तपाईँले अघि पनि कुरा गर्नुभयो, कति पदको लोभ गर्ने मान्छेहरू छन्, अझै अब पाएन भने अझै भड्किने खालका पनि छन्, होइन?
अब तपाईँको यो उ नै छोड्ने होला छ, माटै छोड्ने होला।
माटै छोड्नेवाला पनि छन्।
अनि त्यस्तो कुरा सुन्दा चाहिँ मलाई कसै घिन लागेर आउँछ क्या। म जस्तो मान्छेले त होइन, एउटा बुढीले अब यसरी गरेर लगेको छ बुझेको छु भने उनीहरू त्यत्रो पढा लेखा त्यत्रो बाटोहरूले बुझ्दैन, नबुझेर पदको लागि मात्रै छिरेको रहेछन्। मलाई कस्तो घिन लागेर आयो क्या यो, यसो सम्झिन्छु कि आफै घिन पो लागेर आयो मलाई ती मान्छेहरूसँग।
पदका लागि मरिहत्ते गरे।
पदकै लागि छिरेको रहेछ नि, आएको रहेछ, उठेका रहेछन्, बसेका रहेछन्, हाम्रो मान्यलाई सघाएको रहेछ मेयर साहबलाई। कुरा बुझ्दा
पदको लागि सहारा छन्, जनता र देशको लागि होइन रहेछ।
पदको लागि मात्रै रहेछ होइन रहेछ। पक्का पक्का चोक्को हृदयदेखि चोक्को सघाउने चाहिँ एउटा केही नसघाए पनि एउटा उहाँको बारेमा बोलेरै मात्रै भए पनि
भनेपछि स्वार्थ के निस्वार्थ भावले काम गर्ने मान्छे तपाईँले देख्नु भएन श्रम संस्कृति पार्टीमा?
परापरै अलिअलि होला कि
नभए छैन।
सबै पदकै लोभले छिरेका रहेछ क्या।
त्यस्तो लाग्छ तपाईँलाई?
लाग्छ। अब
देखियो पनि,
देखिँदै पनि छ, अलिअलि सुनिँदै पनि छ, कोही अब छोड्ने पनि सुनिँदैछ। खै त्यो चाहिँ के खालको राजनीति हो म त बुझिनँ, के खालको राजनीति हो त्यो?
स्वार्थले आउने, स्वार्थ नपाएपछि
आफ्नो मतलब नपुगेपछि निक्लिने जाने, अब त्यो कुन खालको राजनीति हो म त राजनीतिक थाहै पो छैन।
भनेपछि अब खास त्यस्तो पद लोभीहरूलाई चाहिँ के भन्नुहुन्छ त माइजू, पदका लोभीहरूलाई?
अब त्यसरी दिमाग बिगार्नु हुँदैन, एक दिन एक दिन पद पाइन्छ होइन, पालो आउँछ, रोटेसन आउँछ, मरिहालिँदैन। अब जसले जनताले धेरै चुन्यो त्यो बनेको राम्रो। आफूलाई जनताले धेरै चुनिएको छैन भने आफू उठेर के गर्ने, आफ्नो पैसा पनि खर्च हुन्छ, अनि आफ्नो भोट पनि के न के अलिकति आउँछ, भोट मात्रै काटिन्छ होइन। अब आफ्नै पार्टीकोले एउटाले जित्यो भने पनि राम्रै बन्छ काम, राम्रो काम गरेर भने त्यसले सुझाव अर्जापै लानुपर्छ होइन, जित्यो भने काम गर्यो भने होइन। तर अब मतलबै छैन, अब पाइनँ भने म नै छोड्छु भन्ने चाहिँ त्यो चाहिँ म चाहिँ भन्छु बुद्धि नभएको मान्छे।
हर्क साम्पाङलाई घुर्की देखाउँछन् घरिघरि।
घुर्की देखाएको बुद्धि अङ्गै बुद्धि नभएको छोटो बुद्धि क्या, लङ बुद्धिको त्यो हुँदैन नि। अर्को पालो अर्को पालो म बाँच्छु होला, त्यो पालो मेरो पालो आउँछ भन्ने पनि सोच्नुपर्छ नि, मरि त हालिँदैन नि। त्यो चाहिँ एकदम छोटो बुद्धि क्या, मैले जानेको चाहिँ छोटो बुद्धि हो।
भनेपछि पूर्वको एउटा सानो हर्क साम्पाङलाई पश्चिमका मान्छेले पनि मजाले चिने यसपालि।
एकदम चिन्नु पनि उनीहरूलाई मनमुटुमा एकदम नबिर्सिने चिन्यो, उनीहरूको मनमुटुमा कहिल्यै नहट्ने गरी चिन्यो क्या। किनभने चिन्यो भने उनीहरूको छोराछोरीले अब राम्ररी पढ्नु पायो पुलमा हिँडेर, उनीहरूको बच्चाहरू मर्दैन, उनीहरूको काख रित्तिँदैन होइन त, उनीहरूको काख रित्तिँदैन। ला नानी डुबी मऱ्यो कि पानी पऱ्यो पऱ्यो भनेर डरले कुद्दै आउँदा अघि छोरा बगेर लगिसकेको हुन्छ होइन कसैलाई। अब त्यो भएन नि त, त्योभन्दा ठुलो के हो त लु भन्नु त। हामी आमा बाउलाई सन्तानभन्दा ठुलो केही न, उनीहरूको सन्तानले राम्ररी पढ्नु पाएन त्यो पुल तरेर भन्नुहोस् त, कतिको सालै पछि कख रित्तिँदो रहेछ नि, काख रित्तिँदो रहेछ त नि, सालै पछि काख रित्तिन्छ, खोला लगिदिइहाल्छ।
अब भनेपछि
अनि त्यो त भुल्नै सक्दैन नि, उनीहरूले त भुल्नै सक्दैन नि।
दुम्लिङवासीले अब
दुम्लिङवासीले सक्यो, भुल्नै सक्दैन। कसैले कुनै नेता आए पनि त्यो उनीहरूको मनमुटुमा स्थान लिनु सक्दैन, सक्दैन। किन पुल बनाइदियो नि त, मुखले मात्रै भएन नि त, पक्का श्रमदानले नै बनाइदियो नि त।
हर्क साम्पाङ
त्यो पनि जनताले सहयोग दाताहरूले दिएर बनायो नि त, त्योभन्दा ठुलो के हो त? सरकारले त दिएन नि। अनि
हर्क साम्पाङको यो दार्चुला चाहिँ दोस्रो इतिहास हो।
दोस्रो ठुलो इतिहास अब यो उमा लेख्दा हुन्छ, लेखिदिँदा हुन्छ के अरे, फेरि अर्को अस्ति एउटा लेख्यो होइन, अब फेरि दोस्रो लेखिदिँदा हुन्छ, को हो लेखिदिने मान्छे, दोस्रो लेखिदिँदा हुन्छ गिल बुकमा मैले होइन देखेको चाहिँ अब।
ग्रेज बुकमा नाम लेख्नुपर्ने। दोस्रो विश्व रेकर्ड राखिदिँदा भयो।
अब दोस्रो रेकर्ड भनेर पहिलो रेकर्ड अस्ति लेखियो होइन, अब दोस्रो रेकर्ड यो श्रमदानले होइन यति ठुलो यति ठुल्ठुलो अब प्रोजेक्ट यति ठुल्ठुलो बन्छ भन्ने चाहिँ प्रमाणितै भयो क्या। प्रमाणित भएर बनाइसकेर आयो र मेरो एकदम खुसीले आज मैले म एकदम खुसी भएको छु त, धेरै खुसी छु आजदेखि म। उहाँहरूले कहिले भेटेर म अझै सक्छु होइन, यसो अलिकति भए पनि आशीर्वाद दिएर सम्मान गर्ने कहिले भनेर म औँला भाँचेर बसिरहेको थिएँ क्या। त्यो औँला भाँचेर बस्दा बस्दै मेरो दाजु बालकृष्ण जानुभयो स्वर्ग होइन, अब त्यतै पिर पऱ्यो, त्यतै टेन्सन भयो होइन, त्यतै रुँदै बसियो कति दिन 9 दिन। अनि त्यही भएर अनि बल्ल भयो, अब सन्चो भयो अलिक। अब
दुःख सकेर सुखको सास फेर्नुभयो तपाईँले आज।
होइन? भनेपछि काम गर्ने मान्छेहरू नथाक्ने रहेछन् होइन माइजू?
खै थाक्छन् त, थाकेको जस्तो थिएन त। फेरि एक महिना होइन, एक दिन होइन खटेको, 2-2.5 महिना 3 महिना खटेको, खै थाकेको जस्तो थिएन त। त्यही भएर मैले
अब पहिलो विश्व रेकर्ड चाहिँ 98 दिनमा पानी ल्याएर राखे, अब दोस्रो चाहिँ 85 दिनमा, 85 दिनमा दार्चु
दोस्रो 85 दिनमा बकै दशा फल्नामको झुलुङ्गे पुल थापियो। सुन्नुहोस् त, एउटा कहिले जिन्दगीमा श्रमदान काम नगर्नेहरूले आफ्नै हातले काम गरेर हेर्नु कति बुढो भएर आए बिचरा, घाम पानीमा काम गरेर त्योहरू कति बुढो भएर आएका छन् बिचराहरू। अनि
भनेपछि अनि यो देख्दा, यो देशभक्ति देख्दा चाहिँ तपाईँलाई पनि भित्रै मनदेखि दिउँ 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 लाग्छ।
एकदम ह्याप्पी खुसी दिउ लाग्छ मलाई त। म त आज पैसा भएर दिन्थेँ 5-5 हजारको दरले, मसँग पैसा नभएर
कतिपय मान्छेले त विदेशबाट यो पठाइदिएकोहरू चाहिँ ल है भनेर हुन्छ त तामझाम गर्छन्, तर गंगा लिम्बूले चाहिँ कहिले पनि अर्काको आश नहेरिकन जति सकेको त्यति गर्छ।
म त दिन्थेँ। आफूले जे सक्छु त्यही हो, म कसैको माग्दिनँ पनि, पठाइदेऊ पनि भन्दिनँ, के पनि भन्दिनँ। म मेरो खुसीले जति सक्छु त्यो गर्छु, सक्यो, त्यति हो मेरो कुरो, त्यति नै मेरो।
भनेपछि अहिले हर्क साम्पाङलाई विरोधीले पनि खोज्छ, समर्थकले पनि खोज्छ होइन माइजू अहिले यतिखेर?
दुइटैले हेर्नु न, हर्क साम्पाङ 2 महिना 3 महिना मात्रै लुक्यो भने नि संसार यो तपाईँको सोसियल मिडियामा आउनेहरू पनि पागल हुन्छ, तपाईँ संसार यो पत्रकार सबै पनि पागल हुन्छ। त्यहाँ हेर्नु न, कुन नेतालाई आजसम्म त्यस्तो खालको घेरेर इन्टरभ्यू लिएको देख्नुभएको छ हरेक दिन? किन किन उसलाई मात्रै घेर्छ त, किन उसलाई मात्रै घेर्छ त भनेपछि विश्वमा उसको भिडियो मात्रै हेर्दा रहेछ नि त, उसको भिडियो, उसको समाचार हरेकमा।
किन उसलाई घेर्छ, किन घेर्छ त माइजू?
अब त्यो हेरेपछि त अनि उनीहरूलाई लाइक कमेन्ट सबै आयो नि त होइन, विरोधीकोबाट पनि आयो, राम्रोबाट पनि आयो होइन, दुईपट्टिबाट आउँछ नि त, दुईपट्टिले कमाउँछ। लु भन्नु त, नभए किन आउँछ? ए अनि किन आउँछ त त्यति साह्रो? लु हेर्नु, म हेर्छु कि हेर है, त्यो मौरीको गोलामा राना देखेको छौ भन्छु क्या म, हेर्छु राना जस्तै छ त, अरू कालै यस्तो मात्रै देख्छु त, कालै क्यामेरै मात्रै लु भन्नु त। त्यसलाई त्यो खत्तम मान्छे, हाम्रो मान्ने नै खत्तम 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 मान्छे भए किन त्यो कालै क्यामेरा चाहिँ सबै 100-200वटा त्यहीँ भिडिएको त? त्यो होइन, बिकामे काम नलाग्ने मान्छेको बेहोरा नभएको बौलाकोमा किन त्यो क्यामेरा भिडिएको त होइन?
भनेपछि केही न केही
भनेपछि देशले चाहिँ जनताले विदेश संसारबाट विरोधीले पनि रोगीले पनि त्यसलाई नै चाहँदो रहेछ क्या हेर्नु बोल्नु चाहिँ, जति गरे पनि विरोधीले पनि।
जति गरे नि विरोधीले हर्क साम्पाङलाई हेर्न चाहन्छ।
हर्क साम्पाङलाई नै हेर्ने, कमेन्ट दिने, त्यहाँबाट उसले डलर जस्तो खाने, अर्कोले लाइक खाने, राम धन्यवाद भन्नेले लाइक गरेर खाने, भ्यू आउँछ, गाली गर्नेले खाने होइन, धन्यवाद दिनेले पनि खाने, दुइटैले बराबर भुँडी पालेको छ।
गाली गर्नेले पनि खाने।
यो ठकुवा दिन्छु लु, मलाई कहाँ लगेर बोल्नु लाउँछ, ठकुवा दिन्छु होइन भने किन खिच्छेस् त भन्छु म। मन पर्दैन साम्पाङको भने किन खिचेर हिँड्छस्, उसको फलो गरेर यत्रो खिच्छेस् त भनिहाल्छु नि। उसले उसको फोन मिडिया उसको उनी बन्द गर्यो न क्यामेरा, अरू त हेर्ने हेर्दैन रहेछ त मान्छेले, अनि हेर्ने हेर्दैन र त्यो फलो गर्छ नि त। अनि त्यहीबाट नि विरोध गरेर पनि डलर खाएको भुँडी पालेको छ, वा वा गर्नेले खाएकै छ, बराबर खाएको छ, बराबर खाएको छ। मैले सँगै देखेको मैले लु।
भनेपछि हिजो हर्क साम्पाङले के पत्रकार खोज्दै हिँड्थे, आज फेरि पत्रकारले हर्क साम्पाङ खोज्दै हिँड्छन्। यो जमाना उल्टेको हो।
साह्रै पो अति नै पो खोजेर फेरि अनि कुन मन्त्री अझैसम्म अहिले मान्य सबै भएर जितेर गयो होइन, माथि पुग्यो सबै। अनि अहिले मौरीको गोला जस्तो छोप्नु पर्ने चाहिँ हाम्रै हर्क साम्पाङ मान्नेलाई मात्रै छोप्नु कारण त के थियो त? लु उनीहरूले बेहोरा सकेको अरे, मन परेन अरे, किन उनीहरूको क्यामेरा चाहिँ त्यहाँ लानु त त्यो बेहोरा सकेको मान्छेकोमा होइन? अनि त्यहीँबाट आउँछ यो सबैले, अनि हेर्छ अरूको त हेर्ने, अरू नेताको त हेर्नै हेर्दैन रहेछ हौ। मैले देख्दा चाहिँ त्यो कालै क्यामेरा गोलो देख्दा म त भोलि कहाँको साम्पाङके छ भने हेर्छु कि भने त यत्रो उभिराखेको हुँदो रहेछ। अनि कारण के हो त भन्छ उनीहरूले, विरोध गर्छ हरेकमा। त्यही साम्पाङले गर्दा सबैको भुँडी पालिएको छ, ठोक्का दिन्छु यो त म लेखेरै। साम्पाङले गर्दा सबैको भुँडी पालेको छ, म ठोक्कै दिन्छु यो चाहिँ। भुँडी पालेको छ, अरू नेताले गर्दा भुँडी पालेको छैन है।
अस्ति दुई
हाम्रो मान्य साम्पाङले गर्दा चाहिँ विरोधीले पनि भुँडी पालेको छ डलर झलेर, वा वा दिने भुँडी पालेको छ डलर। यो चाहिँ ठक्का लेखेर दिन्छु म यति दुइटा चाहिँ।
अरूलाई हेर्दैन अहिले, अरू नेतालाई हेर्दैन।
हेर्दैन हेर्दैन, त्यही वा वा त्यही झर्छ त। अनि उनीहरूले त्यो खेदेको खेदेकै लु।
होइन, अहिले त सत्तामा त बालेन हो प्रधानमन्त्री, प्रधानमन्त्रीलाई पनि हेरेको
अनि कहाँ उसलाई इन्डिभिजुअली कहाँ देख्नु भएको छ त उसलाई? मैले अहिलेसम्म देखेकै छैन, खोइ एउटाले पनि देखेको छुइनँ है म त।
छैन।
खोइ त त्यो उसकोबाट पनि त उनीहरू भुँडी पाल्नुपर्ने हो नि त होइन, उसको पनि लाइक आउँछ नि त, किन उसलाई चाहिँ फलो नगरेको त? खानु पाउँथ्यो त होला, हेर्नु पऱ्यो नि त, हेर्दैन त मान्छे।
भनेपछि 2-3 दिन अस्ति हर्क साम्पाङले फेसबुकमा नलेख्दा केही नलेख्दाखेरि फेरि हर्क साम्पाङ कहाँ गएछ, बौला छ के हो, कता गयो, आउँदैन त भन्छ त।
भाग्यो लुक्यो भने उनीहरू बौलाउनु आँटेको थियो, उनीहरू बौलाउनु आँटेको थियो, उनीहरू बौलाउनु आँटेको थियो। अनि त्यस्तो कुरा गर्दा मन सुन्दैन।
भनेपछि हर्क साम्पाङलाई जस चाहिएको छ, जसलाई पनि चाहिएको छ।
जसो गरेर पनि पैसा झरेर पैसा खाएको छ। मन परी भनेको छ नि हर्कलाई, हाम्रो मान्यलाई, उसले भुँडी पालेको छ, भगवान्ले देखेको छ, साँची छ। वा वा गर्नेले पनि उसले झरेको छ, उसले पनि भुँडी पालेको छ। तर त्यो मन परी भन्नेले चाहिँ अति मुख छोड्नेले चाहिँ पाप लाग्छ क्या त्यसलाई, किन उसकै नाम बेचेर विरोध गरेर भुँडी पालेको छ नि त डलर झरेर। विपक्षले त उसलाई दिन्छ लाइक कमेन्ट बेसरी होइन भुँडी। र अति नै साह्रो चाहिँ मुख छोड्नु हुँदैन क्या मान्छेले, कानले सुन्नु नसक्ने वचनहरू। आफ्नो पनि माइती छ, बाउ छ, बाउ आमा माइतीले सुन्नु सक्ने बोली वचन चाहिँ बोल्नुपर्छ। तर त्यसले सुन्नु नसक्ने वचनहरू बोलेको थियो यो आइमीहरूले, तिनीहरूलाई चाहिँ पाप लाग्छ क्या। त्यसकै त्यही साम्पाङको नाम बेचेर खानु पाएको छ र पाप चाहिँ उनीहरूलाई लाग्छ, भगवान्ले दिन्छ सजाय।
भनेपछि माइजू अब हामी अन्तिममा छ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
के भन्नु अब, जे भए पनि अब दर्शक अब सबैजना अब झगडा नगरौँ होइन। ठुलो षड्यन्त्र लागेको छ राई र लिम्बूलाई जुदाउनुमा। यिनीहरू राई लिम्बू चाहिँ फाटो बनायौँ भने अनि लिम्बू र राईको राजनीति सक्यो भन्ने बनाउनुलाई यस्तो भिडन्त लागेको छ। तर अब सबैजनाले मिलेर अगाडि बढौँ, सानो तानो कुरामा ठुलो इस्यु नबनाउँ, कहाँ कहाँ के के भयो सबै मिलेर जाउँ, सबै मिलेर बनाउँदै जाउँ, सबैले मिलेर गरौँ, यो युद्ध झगडा नल्याओस् होइन, एकदम राम्रो हुँदैन। अब युद्ध यो लिम्बू र राईको झगडा पनि सक्यो, लिम्बू पनि सक्यो, राई पनि सक्यो, सकिन्छ। प्लिज संसारभरिको दाजुभाइ है भएर कुल भएर मिलाप भएर अगाडि बढेर जाउँ, त्यति भन्न चाहन्छु। धन्यवाद।